आजकल कोलन वा ठूलो आन्द्राको स्वास्थ्यलाई पूर्ण रूपमा व्यवस्था गरिएको छ। यदि तपाईले आफ्नो कोलन सफा राख्नु भएन भने मानसिक सन्तुलन कायम राख्न निकै कठिन हुनेछ। आयुर्वेद र सिद्ध चिकित्सा पद्धतिमा जुनसुकै समस्या, निद्रा नलाग्ने, बेचैनी महसुस गर्ने वा हल्का मानसिक समस्या भए सबैभन्दा पहिले गर्नुपर्ने भनेको सफाई हो। शरीरको प्रणालीलाई शुद्ध पारेर कोलन सफा गर्नुहोस्। तपाईले तुरुन्तै केही सन्तुलित महसुस गर्नुहुनेछ। यो आफैमा पूर्ण समाधान होइन, तर शरीरमा सुधार ल्याउनका लागि आवश्यक आधारभूत वातावरण सिर्जना गर्छ। त्यसपछि औषधि वा आवश्यक अभ्यासबाट सुधार ल्याउन सकिन्छ। एक योगीले सधैँ दिनमा 2 पटक पेट सफा गर्नुपर्छ,
See? Twice a day.
किनभने कोलन सधैँ सफा रहनुपर्छ। यदि तपाईँ कुनै विशेष साधना गर्न चाहनुहुन्छ भने कोलन सफा हुनुपर्छ। हामी जान्दछौँ कि यदि कोलनमा एक स्तरको अशुद्धता वा फोहोर सामग्री छ र हामीले केही विशेष योग अभ्यास गर्छौँ भने शरीरबाट दुर्गन्ध आउन थाल्छ। यो तपाईको टाउकोमा पनि जान्छ, यो निश्चित छ। यो प्रत्यक्ष रूपमा जोडिएको छ। यदि मल तपाईको भित्र रहन्छ भने यो तपाईको टाउकोमा गएर विभिन्न तरिकाले तपाईको जीवनलाई अस्तव्यस्त पार्छ। त्यसैले शरीरका अशुद्धताहरू जति चाँडो सम्भव निस्कनुपर्छ। धेरै डाक्टरहरूले भन्छन् कि तपाईलाई जति पटक सम्भव छ त्यति पटक खानुपर्छ। एकै पटकमा धेरै नखानुस्, हरेक 2 घण्टामा खानुस्। तर हेर्नुहोस्, जब खाना पेटको थैलीमा हुन्छ, आन्द्रामा होइन, जब पेटको थैलीमा हुन्छ र पाचन क्रिया सुरु हुन्छ तब कोशिकाहरूको स्तरमा शुद्धिकरण हुँदैन। कोशिकाहरूमा लामो समयसम्म अशुद्धता रहन्छ, किनभने पाचन क्रिया भइरहेको बेला सबै गतिविधि तल झर्छ, तपाईको दिमाग पनि। योग प्रणालीमा एक खानादेखि अर्को खानाको बीचमा कम्तीमा 6 देखि 8 घण्टाको अन्तराल हुनुपर्छ। यदि यो सम्भव छैन भने कम्तीमा 5 घण्टा त हुनैपर्छ। त्यसभन्दा कम भयो भने तपाईले आफ्नो लागि समस्या सिर्जना गरिरहनु भएको छ। ईशा योग केन्द्रमा दिनको सुरुवात नीम र हल्दीका साना डल्लाबाट हुन्छ। यसका धेरै पक्षहरू छन् कि यस्तै तपाईको प्रणालीमा कसरी काम गर्छ। तर सबैभन्दा पहिले नीमको रुख, जुन सामान्यतया भारतमा जताततै पाइन्छ, आज सायद 10 देखि 12 वटा विभिन्न भौगोलिक ठाउँहरूमा उब्जाइन्छ, तर मूल रूपमा यो भारतीय उपमहाद्वीपमा पाइने रुख हो। यो यस पृथ्वीमा पाइने सबैभन्दा जटिल पातहरूमध्ये एक हो। नीमले तपाईको प्रणालीसँग के गर्छ? एउटा तुरुन्तै देखिने फाइदा यो हुनेछ कि यसले तपाईको आहार नलीलाई सफा राख्छ। जब हामी सफा राख्छ भन्छौँ, यो बाटो, पाचन प्रणालीको यो सम्पूर्ण बाटो एउटा यस्तो ठाउँ हो जहाँ तपाईको भित्र सबैभन्दा बढी मात्रामा अर्को जीवन अवस्थित छ। पाचनको यस बाटोमा धेरै सूक्ष्म जीवहरू छन्। तिनीहरूमध्ये धेरै हाम्रा मित्र बनेका छन्। हामी तिनीहरूकै कारणले जिउँदैछौँ, तिनीहरूकै कारणले खाना पचाउन सक्छौँ। यस शरीरमा धेरै कामहरू तिनीहरूकै कारणले हुन्छन्। तैपनि धेरै यस्ता छन् जो हानिकारक पनि छन्। नीमको विशेषता, विशेष गरी जब यसलाई हल्दीसँग लिइन्छ, यदि यी दुई चिजहरू सँगै जान्छन् भने प्राय ती चिजहरू जो शरीरको लागि आवश्यक छैनन्, जसले शरीरलाई हानि पुर्याउन सक्छन्, कुनै प्रकारका परजीवी जीवनहरू भए, यी सबै चिजहरू समाप्त हुन्छन्।
From 15th of December to 15th of January, this one month.
15 डिसेम्बरदेखि 15 जनवरीसम्म यो एक महिनाको अवधिमा उत्तरी गोलार्धमा सूर्यको घटेको प्रभावका कारण जे भौतिक छ त्यसमा एक जडता आउन थाल्छ। जीवनको भौतिक पक्ष जडताको तर्फ जान थाल्छ। जब सूर्यको प्रभाव धेरै कम छ, घटेको छ, तब जडता आउँछ। जब जडता आउँछ, एउटा परिणाम यो हुनेछ कि तपाईको कोलन सफा रहँदैन। सबैभन्दा सजिलो कुरा यो हो कि तपाईले लसिका तन्त्रलाई राम्रो राख्नुहोस्, तब कोलन सफा राख्न सक्नुहुनेछ। त्रिफला नामको एउटा चिज छ। यो उष्णकटिबन्धीय संसारका 3 जादुई फलहरू हुन्। तिनीहरूलाई उचित मात्रामा मिलाएर त्रिफला बनाइएको छ। यसलाई अलिकति पानी वा एक चम्चा दुध वा महसँग लिनुभयो भने प्रणालीको सफाई हुनेछ। तर यदि तपाईले यो सबै पाउनु हुँदैन भने दक्षिण भारतमा हामीले एउटा जादुई चिज पाएका छौँ। यसलाई अरण्डीको तेल वा क्यास्टर ओइल भनिन्छ। बस अलिकति आधा चम्चा अरण्डीको तेल दैनिक राति न्यानो पारेर पानी वा दुधमा हालेर पिउनुहोस्। तपाईले पाउनुहुनेछ कि तपाईको कोलन सफा रहन्छ र तपाईको लसिका तन्त्र सक्रिय हुन्छ, किनभने शरीरमा जडताको स्तर घट्नेछ।